बिहानदेखि रुगेको अहिले बेलुका हुने बेलामा आइपुग्यो पालो नि हेट्टेरिका। र यो पालो लिन सकेकोमा म सम्मेलनलाई बधाई भन्दै म आफैलाई पो बधाई दिन चाहन्छु, पालो लिन सकेकोमा नि। र आज यहाँ नेपाली साहित्य सम्मेलनको 101औं वर्षगाँठ अथवा हामी 200 वर्षतिर जाँदैछौँ। अर्को 200 वर्षमा त हाम्रो कति बेला 45हरू पनि सकेको हुन्छ, अर्को यो यसको अर्को शताब्दी आउँदा। र हामी अहिले यो 100 वर्ष मनाउँदैछौँ, 200 वर्ष राम्रोसँग आओस्। र अर्को कुरा, आज यहाँ राजनीतिज्ञहरू पनि थिए अघि त, अहिले छैन रहेछन्। एनएस थापाजी पनि हिँड्नु भएको छ, राजु विष्टजी पनि हिँड्नुभयो। र आज यहाँ साहित्यकार, राजनीतिज्ञ, कवि, लेखक, शिक्षक, विद्यार्थी सबैको भेला भएको छ। यहाँ साहित्यको एउटा मेला भएको छ। तपाईँहरू एकछिन चाहिँ धैर्य धारण गर्नुहोस् है। हिजोदेखि पर्खेको मान्छेको आज बल्ल बोल्ने बेला भएको छ। र तपाईँहरूलाई म रिल्याक्स दिन चाहन्छु क्या। म कविताले, हाम्रो जीवन अहिले त्यसै पनि जटिल छ। जटिल जीवनलाई हाम्रा कविहरूले अप्ठ्यारो कुरा गरेर झन् जटिल बनाउँदैछन्। मलाई त्यो मन पर्दैन। कविताले मान्छेलाई रिल्याक्स दिनुपर्छ, कविताले मान्छेलाई रिचार्ज गर्नुपर्छ, कविताले मान्छेलाई ऊर्जा दिनुपर्छ, हास्य दिनुपर्छ, अनेक थोक दिनुपर्छ। कविता कोही त्यो ज्याक डेरिडा र त्यस्ता इमोसनहरूको थ्योरीले कविता हुँदैन, कविता मनबाट आउनुपर्छ। र म मेरो कविता एक दुईवटा मुक्तक सुनाउँछु, सुन्नुहोस् है। विकास, विकास भन्दा भइहाल्छ, गरिरहनु पर्दैन। विकास। क्षितिज देखाउँदा भइहाल्छ, पुग्नु पर्दैन। प्रेम, सम्झिनुहोस् है, प्रेम। स्कुल कलेज त छुट्टी छ भन्थे, स्कुल कलेज त छुट्टी छ भन्थे, होस्टेलहरू पनि बन्द छ भन्थे, घुँडा मासतिर छिड पारेको निलो जिन्स प्यान्ट लाएर छोरी अघि नै कहाँ गएछ, कहाँ गएको हो कुन्नी। प्रेम। महिला जाति नरिसाउनु होला एकछिन, एकछिनलाई तपाईँहरूलाई क्षमा गर्नुहोला। म पारम्परिक कवि जस्तो ढोल गवार पशु शूद्र नारी ये सब ताडनके अधिकारी भन्थे उहिले एउटा कविले। मेरो कविता नारी शक्तिमाथि आघात होइन, एउटा यो त अब हास्य। स्वास्नी स्टेज 1, आहा तपाईँ त के राम्रो भन्थिन् पहिला। अनि लोग्नेले पनि भन्थ्यो, आह जीवन त तिम्रै कारणले सुमधुर छ। अलि पछि स्वास्नी 2, हो के साह्रो हिँडेको प्रोग्राममा, के साह्रो हिँडेको, अलिक घर पनि याद गर्ने गर्नु, अलिक चाम्रो हुँदै आयो। अन्तमा वाक्कै भएर लोग्नेले पनि भन्यो स्वास्नीलाई एउटा मुक्तकमा, स्वास्नी स्वास्नी त्यो मौरी जो मह पार्न छोडिसकी खालि चिल्न मात्रै जान्दछ। स्वास्नी मौरी जो मह पार्न छाडिसकी खालि चिल्न मात्रै जान्दछ। अर्को अब एउटा हाम्रो समाजको पाखण्डीपन, कालिदास, होमर, Shakespeare, Tolstoy, Gorky, Rabindra, Premchand, Devkota, Lekhnath सबैका किताब मिलाएर राखेको छु अलमारीमा। Kalidas, Shakespeare, Tolstoy, Gorky, Rabindra, Homer, Devkota, Lekhnath सबका किताबहरू अलमारीमा सिटिङ रुममा मिलाएर राखेको छु। पढ्न त ढङ्ग पनि पुग्दैन, बेला पनि पुग्दैन, तर आउने जानेले विद्वान भनिदियोस् भनेर। अर्को रुख एउटै बाँचेको छ गाउँमा, रुख झ्याम्म परेको एउटै बाँचेको छ गाउँमा, गाउँको बिचमा स्कुल डाँडाको मुनतिर। अब दुम्मु जस्तो छ त्यो रुख। त्यो झ्याम्म परेको गाउँको शोभायमान भनेको भएको रुखलाई जोगाइराख है साथी हो, जोगाइराख, नकाट। पर्यावरण दिवस आउँदैछ, मन्त्री पाल्नुहुन्छ होला गाउँमा, त्यो रुखकै फेदमा फोटो खिच्नुपर्छ। जिम्मेदारी। अहिले स्कुलको सिस्टम छ नि होमवर्क, क्या पब्लिक स्कुलहरूको लाखौँ लाख होमवर्क छ। त्यही बारेमा म मेरो पनि कुरा जोडेर यहाँ भन्दैछु। जिम्मेदारी। म अचेल बाहिरतिर त्यति बास बस्दिनँ, म अचेल बाहिरतिर त्यति बास बस्दिनँ। डिनर सिक्वेन्स मिल्दैन भनेर पनि होइन, वासरुमको एरेन्जमेन्ट राम्रो छैन भनेर पनि होइन, तर मलाई नयाँ जमानाले नयाँ जिम्मेदारी दिएको छ। पब्लिक स्कुलबाट नाति नातिनाको होमवर्क यति बेसी आउँछ कि म घर छोड्नै सक्दिनँ। अर्को हुन्छ सर, दया गरी समयको ख्याल गरिदिनु। यो पनि एउटा मुक्तक हो नि। र thank you very much mister doctor C K Rai, मलाई यसरी तपाईँले कविता पढ्न मौका दिनुभयो कि, अनि thank you mister थिरूप्रसाद नेपाल कि तपाईँले यसरी मौका लिनुभयो। मौका लिन सक्नु पनि साह्रो छ नि, किनभने यी पाठक र श्रोता नभएको कवि गोष्ठीमा साह्रै साह्रै छ। एनिवे, सबैलाई नमस्कार गर्दै स्वर्गीय सूर्यविक्रम ज्ञवाली, धरणीधर कोइराला, पार्श्वमणि प्रधान उहाँहरूलाई देख्न त पाइएन, उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दै र हामी चाँडोभन्दा चाँडो घर पुग्ने हुनाले भोलि सिपी सर चिफ गेस्ट हुनुहुन्छ, म स्पेसल गेस्ट, नाम्चीको गभर्मेन्ट कलेजमा एउटा प्रोग्राम छ सँगै फेरि। र यति भन्दै यहाँ नेपालबाट पाल्नुहुने डाक्टर गोविन्दराज भट्टराई, तुलसी भट्टराई, नवल किशोर राईजी, यहाँ जस्ता महानुभावहरूसँग भेट गरायो यो सम्मेलनले। सीके राई, तपाईँलाई साँच्चै धन्यवाद छ। र यति भन्दै हामी कविता पनि पढिसकेर हामी लाग्यौँ अब। धन्यवाद दार्जिलिङ, thank you so much.